वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई बिहानीको नमन छ, सबैलाई प्रणाम छ। यस स्वाध्याय सत्रमा नित्यको जो अभ्यास क्रम छ, यसमा हजुरहरू सबैलाई म स्वागत गर्न चाहन्छु। श्रीमद् भागवतमको पहिलो स्कन्धको 13औं अध्यायको अन्तिममा हामी पुगेका छौँ। अन्तिमका आज दुई श्लोकहरू बाँकी छन्। प्रसङ्ग यस प्रकार चलिरहेको छ। युधिष्ठिरजी महाराज ज्यादै चिन्तित हुनुभयो कि मेरा काकाहरू कहाँ गए। यही चिन्तामा हुनुहुन्थ्यो। नारदजी महाराज पुग्नुभयो। नारदजीले कालक्रम सबै गति बताउँदै भन्नुभयो कि काकाहरू काकी सहित सबै हजुरका यी हिमालयको क्षेत्रमा गइसकेका छन्। यति कुरा बुझ्नु पर्यो, जति यहाँ कुरा बताइँदैछ यो सब घटिसकेको छैन अझ। तर देवर्षि नारद त्रिकालदर्शी हुन्, किनकि हिजो राति नै आफ्नो स्थानबाट बाहिर निस्कनु भएको छ। अहिले नै सबै कुरा भइसकेका छैनन्। दोस्रो दिन त यो कुरा भयो, नारदजी आएर सबै वृत्तान्त बताउँदै हुनुहुन्छ। यो सबै भविष्यका कुराहरू यहाँ हजुरले यस प्रकारले मनन गर्नुहोला। नारदजीले महाराज युधिष्ठिरको शोकलाई हटाउन बताउँदै हुनुहुन्छ कि एउटा निश्चित समय अब आएपछि धृतराष्ट्र महाराजले आफ्नो शरीरलाई योगाग्निका द्वारा भस्म गर्नुहुनेछ। यही प्रसङ्ग हजुरले सुनिसक्नु भएको छ। अब आजदेखि भन्नुभएको छ। कबदेखि? जुन दिन बाहिर निस्कनु भयो त्यसको दोस्रो दिन त्यहाँ आजदेखि स वा अद्यतनात् राजन परतः पञ्चमे हनि, यसपछिका पाँचौं दिनमा आफ्नो शरीर त्याग गर्नुहुने हो। योगाग्निका द्वारा शरीर भस्म भएर जाने हो। अनि बाहिर बसिरहेकी गान्धारी माताले पनि जब भित्र योगाग्निद्वारा पर्णकुटी सहित शरीरलाई भस्म भइरहेको देख्नुहुनेछ, स्वयं आफूलाई पनि अग्निमा प्रवेश गराउनु हुनेछ। त्यसैले अब तिम्रो यो उद्यम केही अर्थ राख्दैन। शोकग्रस्त जो तिमी भएका छौ यसले केही अर्थ राख्दैन। यो कालको आफ्नो गति हो। अब 58 नम्बरलाई हजुरहरूले हेर्नुहोला। विदुरस्तु तदाश्चर्यं निशाम्य कुरुनन्दन हर्ष शोकयुतस्तस्मात् गन्ता तीर्थ निषेवकः। महाराज, म यसो गर्छु, यदि काका काकी दुवैले अग्निमा प्रवेश गरेको अवस्थामा कान्छा काका त हुनुहुन्छ त्यहाँ, विदुरजीलाई म लिएर आउँछु नि त। यहाँ नारदजीले यसको उत्तरमा भन्दै हुनुहुन्छ कि हेर धर्मराज, जब यस प्रकारले आफ्ना ज्येष्ठ भ्राता र भाउजूको यो योगाग्निद्वारा आफ्नो शरीरलाई भस्म गरेको यो कुरा जब विदुरजीले सुन्नेछन्, देख्नेछन्, ती पनि त्यहाँबाट निवृत्त भएर विदुरस्तु, विदुरजीले पनि तदाश्चर्यं निशाम्य, त्यो सबै आश्चर्यलाई त्यहाँ निशाम्यको अर्थ भयो देखेर। कुरुनन्दन यो सम्बोधन हो, हे कुरुनन्दन, तदाश्चर्यं निशाम्य, त्यस प्रकारको आश्चर्यलाई दृष्ट्वा देखेर, निशाम्य दृष्ट्वा। अब यो देखेपछि हर्ष शोकयुतः तस्मात् गन्ता तीर्थ शिशेवकः। विदुरजीले जब यो देख्नुभयो त तीर्थको सेवन गर्ने इच्छा राखेर विदुरजीले, अब यहाँ दुवै कुरा भयो, हर्ष पनि भयो शोक पनि भयो। मुक्ति भएका कारणले हर्ष भयो, मृत्युमा शोक, मुक्तिमा हर्ष। तब यहाँनिर दुईटै शब्द दिए, हर्ष शोकयुतः, हर्ष र शोकले युक्त भएका विदुरजीले तस्मात् तीर्थ शिशेवकः गन्ता, तीर्थको सेवन गर्ने इच्छा राखेर त्यहाँबाट गन्ता जानेछन्। अहिले त यो सबै भएको छैन, भविष्यको कुराका लागि नारदजीले सतर्क गर्दै हुनुहुन्छ। यस प्रकारको जब आश्चर्य विदुरजीले देख्नेछन्, आफ्ना भाइको सद्गति भएका कारणले हर्ष हुनेछ, मृत्यु भएका कारणले शोकले युक्त भएका विदुरजी त्यस स्थानबाट अन्य अन्य तीर्थहरूको सेवाका लागि त्यहाँबाट जानेछन्। तीर्थानि सेवितम गन्ता, गन्ताको अर्थ भयो गमिष्यति, त्यहाँबाट जानेछन्। इत्युक्त्वा थारुहत् स्वर्गं नारदः सहतुम्बुरुः युधिष्ठिरो वचस्तस्य हृदि कृत्वा जहाच्छुचः। अब यहाँ यो 13औं अध्यायको अन्तिमवा श्लोक हो। यस प्रकार भनिसकेपछि नारदजीले आफ्नो वीणा उठाउनु भयो, त्यहाँबाट स्वर्गलोकतिर प्रस्थान गर्नुभयो। नारदजीको कुरालाई आफ्ना हृदयमा राखेर युधिष्ठिरजी महाराजले शोकको त्याग गरिदिनु भयो। यो भाव यस श्लोकमा छ, यसलाई हेर्नुहोला। इत्युक्त्वा, इति उक्त्वा, यस प्रकार, उक्त्वा भनेर भनिसकेपछि, अथ आरुहत, अथ यसपछि, आरुहतको अर्थ भयो त्यहाँबाट हिँड्नुभयो, त्यतातिर लाग्नुभयो, त्यतातिर जानुभयो। कहाँतिर जानुभयो? स्वर्गम, स्वर्गतिर जानुभयो। नारदः सह तुम्बुरुः, नारदः देवर्षि नारदजी, सह तुम्बुरुः तुम्बुरुका साथमा, आफ्नो वीणाका साथमा स्वर्गलोकतिर जानुभयो। युधिष्ठिरः अपि तस्य वचः हृदि कृत्वा, युधिष्ठिरजी महाराजले पनि तस्यको अर्थ भयो नारदजीका, वचः भनेका कुराहरूलाई, उपदेशलाई, ज्ञानका कुराहरूलाई हृदि कृत्वा आफ्ना हृदयमा गरेर, आफ्ना हृदयमा धारण गरेर, हृदि कृत्वा युधिष्ठिरः जहात छुचः, शुचः अजहात, शुचः भन्नाले शोकको, अजहात यो अजहात परित्याग गरिदिए। अब यहाँ भाव यही हो, नारदजीका उपदेश पश्चात युधिष्ठिर महाराजले आफ्नो मनमा उत्पन्न भएको शोकलाई त्याग गरिदिनु भएको छ। नारदजी स्वर्गलोक प्रस्थान गर्नु भएको छ। यहाँ यति मात्रै यसमा भाव हो। यसपछिको वृत्तान्त अर्को अध्यायमा हाम्रो प्रारम्भ हुन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषीयोपाख्याने त्रयोदशः पारायणः। ॐ नमो भगवते वासुदेवाय। अथ चतुर्दशोऽध्यायः। अब यो चतुर्दश भन्नाले चौधौं अध्याय अब हाम्रो प्रारम्भ हुन्छ। यो चौधौं अध्यायमा जो प्रसंग छ, अरिष्टानि दृष्ट्वा राजा युधिष्ठिरः विशंकितः। यहाँ के भयो? अनेकानेक अपशकुनहरू देख्नुहुन्छ। अपशकुनहरूलाई देखेर राजा युधिष्ठिरका मनमा अनेक अनेक शङ्काहरू उत्पन्न हुन्छन्। किनकि पहिले सुनिसक्नुभयो देवर्षि नारदजीका मुखबाट कि अब त्यो घोर समय आइसकेको छ जब भगवान आफ्नो धाममा यहाँबाट प्रस्थान गर्नुहुने हो। यो सबै सुनिसकेपछि त अब मन त्यतातिर नै गयो। यो अपशकुन मैले देख्दैछु, कहीँ यसको कारण त्यही त होइन। सूत उवाच सम्प्रस्थिते द्वारकायां जिष्णौ बन्धुदिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। अब यहाँ सूतजी महाराज शौनकजीलाई यहाँ यो प्रसंग सुनाउँदै हुनुहुन्छ कि त्यहाँ के के भयो। सम्प्रस्थिते, सम्प्रस्थिते प्रस्थान गरेपछि, कसले प्रस्थान गरेपछि? अर्जुन गएका थिए द्वारिकामा, 6-7 महिना बितिसके, अहिलेसम्म त फर्केर आउनु पर्ने हो। भगवान श्री कृष्णको अब के के गर्ने इच्छा छ, अब उहाँका योजनाहरू के के छन्, यो सबै पनि बुझेर आउनु हाम्रा लागि भगवानको जे आज्ञा हुन्छ त्यो पनि लिएर आउनु। यो सबै कुरा भनेर अर्जुनलाई पठाएका थियौँ। अब कुरा आउनु, उपदेश आउनु त कहाँ, अर्जुन आफै पनि आएनन्। चिन्ता हुने त भयो नि त। सम्प्रस्थिते, सम्प्रस्थिते गएपछि, कहाँ गएपछि? द्वारकायाम, द्वारकामा गएपछि। को गएपछि? जिष्णौ। जिष्णौ यो नाम हो अर्जुनजीको। जिष्णौ यानि कि अर्जुनजी महाराज द्वारका गएपछि किन जानुभयो? बन्धु दिदृक्षया, आफ्ना बन्धुबान्धवहरूलाई दिदृक्षया हेर्ने इच्छाले, भेट गर्ने इच्छाले, उनीहरूसँग भेट गर्ने मन लागेर जिष्णौ द्वारिकायाम सम्प्रस्थिते। जिष्णौ जब यी अर्जुन द्वारिकामा गए। अरू किन? ज्ञातुम च, ज्ञातुम, ज्ञातुम जान्ने अर्थमा, केही जान्ने उद्देश्यले, पुण्यश्लोकस्य पवित्र कीर्ति भएका पुण्य श्लोक, श्लोक गायन यश कीर्ति सत्कीर्ति भएका कृष्णस्य च भगवान श्री कृष्णको पनि विचेष्टितुम ज्ञातुम, भगवान श्री कृष्णका कस्ता कस्ता चेष्टाहरू छन् यसको अभिप्रायलाई ज्ञातुम जान्न जिष्णौ द्वारकायाम सम्प्रस्थिते। जब अर्जुन द्वारिका गए त जान त गए, व्यतीताः कतिचिन्मासास् तदा नाया ततोर्जुनः ददर्श घोर रूपाणि निमित्तानि कुरुद्वः। व्यतीताः कतिचिन मासा, अब धेरै महिना बितिसके, व्यतीताः बितिसके, कतिचिन मासा, कतिचिन, कतिचिनको शब्दले यहाँ अर्थ आयो केही, केही महिना बितिसके। कतिचिन मासा तदा तर पनि धेरै महिना बितिसकेका भए पनि, अब यहाँनिर यदि हजुरले भन्नुहुन्छ कति महिना बिते भनेपछि त आफ्ना ज्ञानका लागि हजुरले जान्न सक्नुहुन्छ 7 महिना बितिसकेका थिए। कतिचिन भन्नाले यहाँ के अर्थ लगाउनुहोस्, 7 महिना बितिसकेका थिए। न आया ततः अर्जुन, अब यति 7 महिना बितिसकेका भए पनि न आयात नायात आएनन् ततः अर्जुन, त्यहाँबाट अर्जुन फिर्ता आउनु भएन, आएका छैनन्। यो कसले सम्झँदै हुनुहुन्छ? युधिष्ठिरजी महाराजले चिन्ता गर्दै हुनुहुन्छ। अब यो चिन्ता पनि किन गर्नुभयो, यसको पनि कारण छ। ददर्श घोर रूपाणी, घोर रूपाणी ददर्श, डर लाग्दा कुराहरू, डर लाग्दो अवस्था, ददर्शको अर्थ भयो देख्नु भयो, भयंकर भयंकर कुराहरू देख्नुभयो। साथमा निमित्तानि कुरुद्वह, अब यहाँ हेर्नुहोस्, कुरुको वंशलाई धारण गर्नेवाला युधिष्ठिरजी महाराजले घोर रूपाणी ददर्श, घोर रूप देख्नुभयो। यहाँ शब्द छ एउटा निमित्तानि ददर्श, निमित्तानि, हालाकि निमित्तानिको अर्थ त निमित्तहरू भन्ने तर केही अपशगुनका निमित्तहरू, अपशगुनहरूलाई, ती अपशगुन पनि कस्ता थिए? घोर रूपाणी, घोर रूपका।
भयंकर अपशगुनहरूलाई युधिष्ठिरजी महाराजले देख्नुभयो। त ठिक छ, यो 14औं अध्यायको प्रारम्भ यहाँ गरिएको छ। अपशगुनहरूलाई देखेर अनेक प्रकारले राजाले शङ्का गर्नुभएको छ। अनि यसै अध्यायमा अर्जुनजी आउनुहुन्छ र अर्जुनजीका मुखबाट भगवान श्री कृष्ण स्वधाम गमन गर्नुभएको कुरालाई पनि यहाँ वर्णन गरिन्छ। कृष्णस्य च भनेको छ नि त, नभए त पुण्य श्लोकस्य एकैले पनि काफी हुन्थ्यो। कृष्णस्य विचेष्टितम भने पनि हुन्थ्यो। च भन्नाले अरू अब भगवान श्री कृष्णका अरू के के कुराहरू छन्, उनको अभिप्राय के छ, चेष्टा के छ। द्वारिका गएका पनि कतिचिन मासा व्यतीताः, केही महिना अर्थात् 7 महिना बितिसकेका छन्, तर पनि अर्जुन त्यहाँबाट फिर्ता आएनन्। धेरै समय भयो अर्जुन फिर्ता आएनन्। यता राजा युधिष्ठिरलाई अनेक प्रकारका अपशगुन हुन थाले। अपशगुन देखेर धेरै चिन्ता भएको छ। कस्ता कस्ता अपशगुन हुन थाले यसको पनि यहाँ वर्णन गरिन्छ। यसलाई हेर्नुहोस् है त तेस्रो श्लोकमा, कालस्य च गतिं रौद्रां विपर्यस्तर्तु धर्मिणः पापीयसीं नृणां वार्तां क्रोधलोभानृतात्मनाम्। अब कस्तो यो स्थिति उत्पन्न भयो? कालस्य च गतिं रौद्राम, यो कालको गति, काल यानि कि समयको गति कस्तो देख्नुभयो? रौद्राम, एकदम रौद्र स्वरूपको देख्नुभयो, विकट स्वरूपको देख्नुभयो, भयंकर देख्नुभयो। विपर्यस्तर्तु धर्मिणः। अब यहाँनिर विपर्यस्तर्तु धर्मिणः, जो ऋतु धर्म छन्, ऋतु धर्मिणः, ऋतु धर्महरू कस्ता देखिए? आफ्ना समयमा वर्षा हुनुपर्ने, समयमा घाम लाग्नुपर्ने, समयमा शीत आउनुपर्ने, समयमा फल आउनुपर्ने, तर अहिले के देखियो? विपर्यस्त, त्यो उल्टा उल्टा देखिए, विपरीत देखिए। जो जो ऋतुको धर्म जस्तो थियो त्यस्तो धर्म रहेन, ऋतुको धर्म पनि के भयो? विपर्यस्त। यो ऋतु धर्म पनि उल्टो उल्टो देखिन थाल्यो। कालको गति पनि बडा भयंकर देखियो। पापी यसीम नृणाम वार्ताम, पापी यसीम पापले भरिएको, पापी यसीम नृणाम, नृणाम त्यहाँका मानिसहरूको, पापी यसीम नृणाम पापले पूर्ण भएका, नृणाम मानिसहरूको, वार्ताम, वार्ता केलाई भन्नुहोला? वार्ता भन्नुहोला, यो वार्ता कुरा गर्ने वार्ता होइन। यहाँनिर वार्ता भन्नाले व्यवहार, जीवनको जिउने जीविका। त वार्ताको अर्थ यहाँ कुरालाई, वार्तालाई नलिकन जीविकाम यस अर्थमा हजुरले लिनुहोला। पापी यसीम नृणाम वार्ता, अब मानिसहरूको त्यहाँ वार्ता यानि कि जीविका पनि कस्ता हुँदै गए भने पापले युक्त हुँदै गए। क्रोध लोभानृतात्मनाम, क्रोधले युक्त, लोभले युक्त, अनृतले युक्त। अनृत माने नऋत, झुटो, असत्य।
असत्यले युक्त भइसकेको छ। यस प्रकारका मानिस भएका देखिन लागे। क्रोध लोभ असत्यले युक्त भइसकेका छन्। क्रोध लोभ अनृतै युक्त, यस प्रकारका मानिसहरू भइसकेका युधिष्ठिरजीले देख्नुभयो। अब यसैमा हामी पहिले अर्को श्लोक पनि वाचन गरौँ। 5 नम्बरको श्लोक पछि यो जम्मै कुरा यहाँनिर मैले वर्णन गरौँला। जिह्म प्रायं व्यवहृतं शाठ्यमिश्रं च सौहृदं पितृमातृ सुहृद भ्रातृ दम्पतीनां च कल्कनम्। अनि यसैमा एउटा श्लोक पनि थपिएको छ, हजुरहरूका यहाँ नहोला। कन्या विक्रयिणं तातं सुतं पित्रोरपोषकं ब्राह्मणान् वेद विमुखान् शूद्रान् वै ब्रह्मवादिनः। पाँचौं श्लोकलाई हजुर हेर्नु, यो त अतिरिक्त श्लोक थियो। निमित्तान्यत्यरिष्टानि काले त्वनुगते नृणां लोभाद्यधर्म प्रकृतिं दृष्टो वाचानुजं नृपः। अब यहाँनिर यो भावलाई हेर्नु होला, यो विपरीत जो जो कुराहरू यहाँ भन्दै हुनुहुन्छ त्यो कुरालाई बताउँदै हुनुहुन्छ। जिह्म प्रायम, यहाँनिर जिह्म प्रायमको अर्थ भयो, जिह्म शब्द के का लागि प्रयुक्त भएको छ? कपटका लागि। प्रायम भन्नाले बहुलम, जिह्म प्रायम कपट बहुलम, कपटको बहुलता, छल ढाँटको बहुलता हुन लागेको यस्तो व्यवहार मानिसहरूको देखे। व्यवहृतम, व्यवहृतम किम व्यवहारम, यस्तो व्यवहार मानिसहरूमा देखियो। शाठ्य मिश्रम च सौहृदम। अब शाठ्य मिश्रम, शाठ्य भन्छ शठताले मिश्र भनेको युक्त भएको। के हो शठता भने यो त बडा शठ रहेछ भन्छ। शाठ्यम किम? शाठ्यम वञ्चनम, ढाँट्नु, कपट गर्नु, अर्कालाई ठगेर जानु, अनि यो सब। अनि त्यसैमा के छ? छल कपटले युक्त छ। अनि छल कपटले युक्त छ, त्यसैमा सहृदम मित्रता पनि छ, यस्तै साथीहरू पनि छ। तब यस प्रकारको अवस्था देख्नुभयो। साथमा पितृमातृ सुहृद भ्रातृ दम्पत्ति नाम च कल्कनम। कल्कनम कलहादि, झगडा हुनु, कसकसमा? पितामा, मातामा, सुहृद भन्नाले मित्रहरूमा, भ्रातृ भाइहरूमा, अरू त छोड्नुहोस् दम्पत्ति नाम आपसमा पति पत्नीका बीचमा पनि यी कलहहरू हुन थाले। यसका साथैमा बताउनु भयो कन्या विक्रयणम तातम। अब पिताले पनि कन्यालाई बिक्री गर्न लागे। यहाँ कन्या बिक्री गर्नुलाई के भन्नुहुन्छ? हजुरहरूले त सम्झनु होला हामीले थोरै बिक्री गरेका छौँ। हजुरले पनि यो त सोच्नुहुन्न होला, मेरी छोरी त बीकम बीए बीएससी पढेकी, अब यसका लागि त मैले एमए एमकम एमएससी एमबिए पढेको मैले खोज्नुपर्छ। मेरी छोरी त यस्ती, अब त मैले यसका लागि कहीँ सेवामा रहेको कुनै नोकरी गर्नेवाला मैले कर्मचारी खोज्दैछु।
या मेरो त यो डाक्टर छोरी, मैले त डाक्टरका लागि डाक्टरै खोज्ने हो। त तोलमोल गरेर हजुरले कन्यादान गर्नुभयो कि नै? यो पनि कन्यालाई बिक्री गर्नु नै हो। कन्या त्यहाँ दिनु छ, कन्याको विवाह गर्नु छ। हेर्नुहोस् त कति जग्गा जमिन रहेछ, कतिवटा घरेडी रहेछ, घर कहाँ रहेछ। फेरि काठमाडौँमा भए त त्यो थानकोट नकटाउने, पोखरामा भए त पोखराबाट बाहिर नपठाउने। अब यो सब के हो? मोलतोल हो कि होइन? त कन्या विक्रय गर्नेवाला यी पिताको स्थिति। तातम सुतम पित्रोरपोषकम। अब यहाँ जो पुत्र कस्ता भइदिए, अब पित्रो हो अपोषकम। माता पिताले त छोरा छोरीलाई पाले, तर छोरा छोरी कस्ता भए? छोरा छोरी भन्दा पनि ज्यादा छोराहरू, 90% छोराहरूमा यो कुरा जान्छ, 10% मात्रै कोही छोरीको कुरा होला रुष्ट भए कि आफ्ना माता पिताबाट, नभए अधिकांशतया यो सबै कुरा कसका लागि आयो? सुतम पित्रो अपोषकम, माता पिताको भरण पोषण नगर्ने। अनि ब्राह्मणहरू पनि कस्ता हुन्ताले ब्राह्मणान वेद विमुखा, ब्राह्मणहरू वेद पढ्न छोड्नेवाला भए, वेदको अध्ययन नगर्नेवाला भए। अनि शूद्रान वै ब्रह्मवादिनः, ब्रह्मवादी को भए? ब्रह्मको चिन्तन, ब्रह्मको ज्ञान कसले बताउने भए? यो चतुर्थ वर्णले यसको ज्ञान बताउने भए। त यस प्रकारका अनेक कुराहरू। त अब यहाँ मैले पाँचौं श्लोकको पनि यहाँ वाचन गरिसकेको छु। निमित्तान्यत्यरिष्टानि काले त्वनुगते नृणाम लोभाद्यधर्म प्रकृतिम दृष्टो वाचा नुजम नृपः। निमित्तानि अधि अरिष्टानि, अति अरिष्ट निमित्तहरू, निमित्त यहाँ उत्पातहरू, अशुभहरू, ज्यादै अशुभ देखेपछि काले त्वनुगते नृणाम, त मानिसहरूका लागि यस प्रकारको समय आएको देखेर लोभादि अधर्म प्रकृतिम दृष्ट्वा, लोभ लालच आदि बढ्दै गएको छ, यस्ता अधर्मका प्रकृतिहरूलाई देखेर, यस्तो स्वभाव बढ्दै गएको दृष्ट्वा देखेर उवाच अनुजम नृपः। नृपः, नृपको अर्थ महाराज युधिष्ठिरले अनुजम भीमसेनजीलाई यस प्रकारले भन्नुभयो। अब हेर्नुहोस्, यी 3, 4, 5 यी तीनै श्लोकको भाव एकै पटकमा मैले भन्छु। ऋतुहरूको धर्म उल्टिँदै गएको छ, कालको भयंकर गति भएको छ, क्रोध लोभ र मिथ्या भाषण गर्नेवाला मानिसहरू पापमयी जीविकालाई जिउनेवाला भएका छन्, कपटयुक्त व्यवहार भएको छ, ठगी पनि मिसिएको छ, अनि यसैमा मित्रता पनि छ। पिता माता भाइ साथी अनि मित्रता आदि, माता पिता मित्र भाइमा सबैमा यो पति पत्नीहरूका बीचमा भइरहेको कलह आदि, पिताहरू पनि कन्या विक्रय गर्नेवाला, माता पिताको पोषण नगर्नेवाला पुत्र, वेदको अध्ययनबाट विमुख भएको ब्राह्मण र अन्यले ब्रह्मको प्रवचन गर्न लागेका, यस प्रकारका यी सब के हुन् त? यी अत्यन्त अशुभ शकुनहरू हुन्। यस प्रकारको कालको अनुसरण गर्नेवाला यी मानिसहरूलाई देखेपछि, लोभ आदि अधर्म बढ्दै गएको यो स्वभाव देखेपछि युधिष्ठिरजी महाराजले आफ्ना भाइ भीमसेनलाई भन्नुहुन्छ। त कुरा यहाँ बुझियो। अर्जुनजी द्वारिका गएको समय धेरै भयो, युधिष्ठिरजीलाई धेरै अपशकुनहरू देखिए, चिन्तित भए। भीमसेनजीलाई यी सबै कुरा भन्दै हुनुहुन्छ, हेर त भाइ, यो कालको गति, यो ऋतुको गति, मानिसहरूको व्यवहार, मित्रहरू पनि मित्रलाई ठग्न थाले अनि घर परिवारमा भित्रभित्रै झगडा हुन थाल्यो। अब वृद्ध माता पितालाई त्याग गरिदिन्छ आजको पुत्रले, ब्राह्मणले वेद पढ्दैन, अशुभ शगुनहरू यी हुन थालेका छन्, लोभ आदिको प्रवृत्ति बढेको छ। यो सबै देखेर युधिष्ठिरजी महाराज चिन्तित हुनुभएको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।